कैलाश सिरोहिया पक्राउ विषयमा कैलाश सिरोहिया बचाउको लागि ठूलो स्वरले समाचार लेखेकै भरमा पक्राउ गर्नु गलत हो भनी ऋषि धमलाले भनेका थिए, ताकि कैलाश सिरोहियाको दुईवटा नागरिकता प्रयोगको प्रमाण बाहिर आइसकेको थियो।
कैलाश सिरोहियामाथिको आक्रमण यो संचार जगतमाथिको आक्रमण हो, मिडियामाथिको आक्रमण। ऋषि धमलाले बाँचुन्जेल एक मुठी सास रहेसम्म पनि स्वीकार गर्छ।
पुरानो एउटा कथन छ, पाप धुरीबाट कराउँछ। हो, यस्तै भएको छ ऋषि धमलाको विषयमा पनि। अरूलाई सकाउनको लागि बुझेर पनि नबुझे जस्तै बनेर रविको विरोध गरेका ऋषि धमलाले जापान लैजान्छु भनी एकजना व्यक्तिसँग 8 महिना पहिले 8.5 लाख रुपियाँ लिएको रहेछन्। तर उनलाई जापान नपठाएको र पैसा पनि फिर्ता नदिएको कारण उनले पत्रकार सम्मेलन गरी दियो पोस्ट युट्युब च्यानलबाट जानकारी गराएका छन्। रियलमै आँखा नदेख्नु र आँखा देखेर पनि नदेखे झैँ गर्नुमा धेरै फरक हुन्छ। ऋषि धमलाले पनि यस्तै गरेका छन्। कैलाश सिरोहियाको दुईवटा नागरिकता प्रयोग धेरैले बुझे, तर ऋषि धमलाले बुझेर पनि नबुझे जस्तै भए। उनी एउटा पुरानो पत्रकार हुन्। उनीबाट जनतालाई सच्चा पत्रकारिताको आशा थियो, तर उनी चुक्न पुगे अथवा पत्रकारिता जस्तो संवेदनशील विषयलाई पैसाको तराजुमा जोखे, तर अति भएपछि क्षति हुन्छ भने चाहिँ उनी अति भएका थिए। उनको कालो करतुत प्रमाणसहित छर्लङ्ग बाहिर आएको छ। आफ्नो छिमेकी जिल्ला धादिङका व्यक्ति जो लामो समयसम्म ऋषि धमलासँग सङ्गत गरेका थिए, आफूले ऋषि धमलालाई नजिकबाट चिनेको कारणले विश्वास गरेर उनलाई 8.5 लाख रुपियाँ दिएको बताउँछन्। 8 महिना पहिले मङ्सिरमा पैसा दिएका उनलाई माघमा जापान उडाउने भनी पैसा दिएका थिए ऋषि धमलालाई। माघमा उडाउन नसक्दा उनले फागुनमा उडाउँछु भनेको र फागुनमा पनि उडाउन नसकेपछि चैत भन्दै वैशाखसम्म पुर्याएको बताउँछन्। वैशाखमा त घरबाट बिदा भएर आउनु भनेका रहेछन् ऋषि धमलाले, तर काठमाडौँ आएको 15 दिनसम्म पनि ऋषि धमलाले विदेश पठाउन सक्दैनन्। त्यसपछि उनलाई अब ऋषि धमलाको कति पनि विश्वास नलागेको बताउँछन् र आफूले पत्रकार सम्मेलन गर्नुपर्ने बाध्यता भएको उनी बताउँछन्। उनको कुरा साँचो हो कि नै भनी उनलाई पत्रकार सम्मेलनमा फोन गर्न लगाइन्छ। उनले फोन गर्दा ऋषि धमलाको नम्बर बिजी बताउँछ। पछि ऋषि धमलाको ड्राइभरले फोन गर्छन् र ऋषि धमला बोल्छन्, यो अडियो जस्ताको तस्तै तपाईहरू माझ राख्दैछौँ।
ए कपिल भाइ, म हिँड्छु, किन म जान, तिमी सुन न भाइ, मैले तिमीलाई के भनेको छु भने सुन है, सुन, तिम्रो सुन मेरो कुरा। हेलो,
हजुर सुनिरहेको छु दाइ।
ल यहाँ अफिसमा आऊ होइन, तिम्रो अब मैले गर्न पर्ने।
मलाई त 1% विश्वास छैन ऋषि दाई तपाईँको त्यत्रो वरिष्ठ पत्रकार ऋषि धमला, म मान्छु कि देशको लागि तपाईँको सामाजिक क्षेत्रमा अग्रसर भएर काम गर्नुहोस्। यसरी चाहिँ दुनियाँ मान्छेलाई सताएर मलाई तपाईँको भिजै नआइकन भिजा आऊ भनेर बोलाउनु भयो 2 गते, मलाई एकदम तपाईँको ठुलो पीडा भएको जस्तो अनुभव छ। मलाई जिल्ला फर्क्यौँ, कसरी फर्क्यौँ होइन, यहाँ तपाईँको घरमा महिनौ दिन तपाईँले मलाई राख्नुभयो। अब आजबाट सायद तपाईँको र मेरो अब नाता तोडेको जस्तो नि हो होइन, तपाईँको घरबाट म बेलुकै अब बिदाई हुन्छु दाई होइन।
ए भाइ, नाता कहिले तोडिँदैन भाइ, म तिमीलाई सुन।
तोडिसक्यो नि दाई, नाता तोडिसक्यो दाई, भिजै नआइकन तपाईँले मलाई भिजा आयो भनेर बोलाउनु भयो ऋषि दाई।
मलाई तिम्रो
तपाईँ सुन्नु, म चाहन्छु ऋषि दाईलाई तपाईँको कैलाश सिरोहिया पक्राउनु भयो कान्तिपुरको प्रमुख होइन, त्यसै गरी प्राइम टेलिभिजन रिपोर्टर्स क्लबको सभापति हुनुहुन्छ तपाईँ, रिपोर्टर्स क्लबको सभापति भ्रष्टाचार गऱ्यो भने तपाईँलाई पनि पक्रिनुपर्छ भन्ने मेरो माग हो ऋषि दाई। तपाईँले धेरै ठाउँमा भित्रभित्र भ्रष्टाचार गर्नुभएको छ, मैले खोलिसकेको छु, मैले बुझिसकेको छु। तपाईँको धेरै मान्छेलाई कस्तो विषयमा भ्रष्टाचार गर्नुभएको छ, जुन मान्छेलाई तपाईँको काम गर्छु भन्ने काम नगर्ने, पैसो लिने सुरुमै
ए भाइ सुन सुन, यो भ्रष्टाचारको कुरा भनेको छ नि तिमीले, अब तिमीले जेसुकै भन हेर भाइ, तिमीलाई अपराध लाग्छ।
होइन दाई। तपाईँ होइन, तपाईँ राम्रो काम गर्नुहोस्, म सल्युट गर्छु दाई, मेरो ऋषि धमला दाई, मेरो जिल्लावासी सल्युट गर्छु। वरिष्ठ पत्रकार ऋषि धमला तपाईँको देशको लागि सामाजिक क्षेत्रमा अग्रसर गर्नुहोस्, सधैँभरि कपिल भट्टले साथ दिनेछ। यदि तपाईँ यसरी मलाई जस्तो तपाईँको धेरै ठाउँमा काम गर्छु भनेर विगत तपाईँको 8 महिना अगाडि मसँग पैसा लिनुभयो, कति समय भयो तपाईँले भिजा कुन महिनामा आउँछ भन्नुभयो, सिओई नआइकन आयो भनेर लगाइदिनु भयो। तपाईँले यो बोली सुधार्नुहोस् मेरो दाई, म तपाईँलाई हात जोड्न चाहन्छु, म तपाईँलाई विद्रोह गर्न चाहन्न, बोली सुधार्नुहोस् ताकि तपाईँलाई कुनै दिन देशको मिडियाले पनि थाहा पाउनेछन् कि ओहो ऋषि धमलाको अवस्था यस्तो छ भन्ने देशको मिडियाले पनि थाहा पाउनेछ दाई, कुनै दिन हेर्नु होला।
ल भाइ, ल तिमी आऊ अफिस आऊ, त तिम्रो सबै ल गएर अब तिमीलाई मैले आफ्नो ठाउँबाट गरिहाल्छु, अफिस आइहाल न, के हो र।
ठिक छ दाई, अब तपाईँको अब म अफिस किन आउने, नातै मेटिया जस्तो भयो, कुन हिसाबले तपाईँले मलाई खोजी गर्ने कि मैले तपाईँलाई खोजी गर्ने यतिखेर यो अवस्थामा?
ठिक छ भाइ, म तिमीलाई खोजिरहेको छु त, अनि मैले म के भयो त।
तपाईँ इम्पोर्टेन्ट म हो कि तपाईँ मेरो लागि, तपाईँ भन्दा नि तपाईँको लागि म चाहिँ इम्पोर्टेन्ट हो नि दाइ यतिखेर यो अवस्थामा। मसँग तपाईँले त्यत्रो पैसा लिनुभएको छ 8.5 लाख विगत 8 महिना अगाडि।
ठिक भाइ म।
कि छ कि दाइ म पैसा दिन्न, म सक्दिनँ, मेरो पावरफुल छ, प्रधानमन्त्री मेरै छ, होइन गृहमन्त्री मेरै छ, अथवा सबै देशका गण्यमान्य नेताहरू मेरो हातमा छ भन्नुहुन्छ भने ठिक छ, पैसा त्यसो भन्नुहुन्छ भने हैसियत हार्ड छ भने भन्नुहोस्, केही छैन दाइ।
यो अडियो सुनिसकेपछि ऋषि धमलालाई तपाईहरू के भन्न चाहनुहुन्छ कमेन्टमा बताउनुहोला र यस्तै यस्तै नयाँ नयाँ न्युजको लागि हाम्रो च्यानल साथी नेपाल अनलाइन टिभीलाई सब्स्क्राइब पनि गरिदिनुहोला, किनभने तपाईको एउटा सब्स्क्राइबले हामीलाई नयाँ काम गर्ने थप ऊर्जा मिल्नेछ।